तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक प्रसङ्गलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। सधैँको अङ्क जस्तो आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यतिखेर भनौँ एक साता अगाडि नेपालमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएको केन्द्रीय अधिवेशन सम्पन्न भइसकेको छ र त्यो अधिवेशनमा, त्यो महाधिवेशनमा सहभागी हुनका लागि हाम्रो मित्र राष्ट्र बेलायतदेखि आउनुभएका केही सामाजिक व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्दैछौँ। यो क्रममा आजको बसाइमा हामीसँग हुनुहुन्छ एनआरएन युकेका अध्यक्ष मुक्षेत्र गुरुङ र तमुधी युकेका अध्यक्ष रामचन्द्र गुरुङ र तमुधी युकेका पूर्व अध्यक्ष कमल गुरुङ। उहाँहरू तिनैजनासँग आज हामी कुराकानी गर्नेछौँ। खास गरेर नेपालका आदिवासी जनजातीय क्षेत्रसँग पनि यो गैर आवासीय नेपालीहरूको अन्योन्याश्रित सम्बन्ध रहेको छ। त्यसो भएको हुनाले पनि हामीले यो आजको प्रस्तुतिलाई यो कार्यक्रममा प्राथमिकतामा राखेका हौँ। आजको हामी बसाइलाई सुरु गर्न चाहन्छौँ। सबैभन्दा पहिले यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कुराकानी सुरु गरौँ एनआरएन युकेका अध्यक्ष मुक्षेत्र गुरुङसँग। एनआरएन युकेको अधिवेशन नेपालमा सम्पन्न भइसकेको छ। शेष घलेले जित्नुभएको छ अत्यधिक बहुमतले, हैन? चुनाव भइसकेपछि पक्ष र विपक्ष भन्ने कुरा त हुने नै भयो, तर पनि हामीले कहीँ कहीँ सुन्न पाइरहेका छौँ एक छत्र खालको भयो, अलिकति फेयरनेसको त्यो क्लियरेन्स अलि आएन। हामीले कता कता त्यो पनि सुनिरहेका छौँ। तपाईँ त्यहीँभित्र संलग्न प्रतिनिधिको रूपमा संलग्न व्यक्ति, के भयो त्यो बारेमा थोरै बताइदिनुहोस् न।
अब अहिलेको के अरे ग्लोबल कन्फरेन्सकोमा इलेक्सन चाहिँ अब दुईटा प्रत्याशी हुनुहुन्थ्यो अध्यक्षमा।
ओहो,
अनि विशेष गरेर अब शेष घलेज्यूको चाहिँ के थियो भने ग्लोबल डिमान्ड वान्स मोर भन्ने उहाँको चाहिँ एउटा स्लोगन जस्तो पनि थियो। यो चाहिँ अब उहाँले बनाउनु भएको स्लोगन होइन होला कि अरू सम्पूर्ण एनआरएनले शुभेच्छुकले बनाइदिनु भएको स्लोगन थियो है।
उहाँको शुभेच्छुक शुभचिन्तकहरूले होइन?
अनि अब उहाँले गर्नुभएको कामहरूलाई हेर्दाखेरि पनि एनआरएनले मात्रै होइन कि जस्तै सम्पूर्ण के अरे नेपाली जनताहरूले पनि गएका दिनहरूमा उहाँले गरेको कामलाई हेर्दाखेरि उहाँको कुनै विकल्प थिएन, त्यही कारणले होला।
यो अधिवेशनमा यो चुनावी प्रक्रिया पुरा फेयरनेस थियो,
एकदम फेयरनेस थियो। यो चाहिँ एकदम डेमोक्रेटिक तरिकाले गरिएको थियो होइन। गर्दाखेरि त्यसमा कुनै त्यस्तो किसिमको अब अनफेयर भएको कुराहरू खासै हामीले भित्र केही पनि सुनेनौँ होइन।
छैन?
खै बाहिर पनि त्यस्तो सुन्नमा आएको त छैन होला जस्तो मलाई लाग्छ फेरि।
हामीले गाई भैँस सुन्यौँ।
ए हामीले
ठिक छ, यो बारेमा हामी पछि आउँछौँ। यतिखेर म तमुधी युकेका वर्तमान अध्यक्ष रामचन्द्र गुरुङसँग मुखातिब हुन चाहन्छु। अहिले तमुधी युकेको यहाँ अध्यक्ष हुनुहुन्छ र गैर आवासीय नेपाली सङ्घ एनआरएनएको जुन ग्लोबल कन्फरेन्समा यहाँ नेपाल आइपुग्नु भएको छ।
हजुर हजुर
खास गरी म तमुधी युकेसँग केन्द्रित हुन चाहन्छु।
हजुर
तमुधी युकेले अहिले गरिरहेका गतिविधिहरू संक्षेपमा बताइदिनुहोस्।
हजुर। तमुधी युकेको वार्षिक कार्यक्रम 5वटा पर्छ। त्यसमध्येमा हामीले आजीवन सदस्य लाइफ मेम्बर डिनाइड भन्छ। म यता आउनुभन्दा म 11 तारिक उडेँ, 10 तारिक चाहिँ त्यो लाइफ मेम्बर डिनाइड थियो, एउटा त्यो हो। दोस्रो तमु प्रतिष्ठान भन्ने जुन छ त्यसको कार्यक्रम पनि हामीले गर्छौँ, एउटा वार्षिक कार्यक्रममै पर्छ। त्यसपछि गएर ल्होसार, गोर्खा कप, नेपाली मेला लगायतको 5वटा प्लस एउटा च्यारिटी डिनर नाइट पनि हामीले गर्छौँ, 6वटा भनौँ गर्ने गर्छौँ। र यसपटक हामीले आफ्नो विदेशमा हामी भए तापनि स्वदेशलाई, आफ्नो जन्मभूमिलाई सम्झिएर हामीले झन्डै करिब 1.5 करोड भूकम्प पीडितहरूको सहयोगार्थका लागि नेपाली रुपियाँ उठाउने हाम्रो योजना छ।
1.5 करोड नेपाली रुपैयाँ
त्यो मध्येमा झन्डै 1 करोड 30 लाख जति उठिसकेको छ र 1,11,11,101 रुपियाँ एनआरएनए शेष घले, उहाँ चाहिँ हाम्रो तमुदी युकेको प्याट्रन पनि हुनुहुन्छ, संरक्षक दुईजना हुनुहुन्छ, एकजना डाक्टर हर्का गुरुङ उहाँ बितेर जानुभयो र चाहिँ अहिले चाहिँ शेष घलेज्यू पनि हुनुहुन्छ। दियौँ भने 10 लाख रुपियाँ चाहिँ फेरि हामीले एम्बेसी थ्रु प्रधानमन्त्री कोषमा, राहत कोषमा बुझायौँ।
राहत कोषमा पनि दिनुभयो।
त्यसपछि गएर अन्य लत्ता कपडा, चाउचाउ, खाद्यान्नहरू पनि हामीले चाहिँ पठायौँ योभन्दा पहिला। र तमुदी नेपाललाई पनि हामीले 1 लाख दियौँ। हजुर,
ठिक छ। अब म तमुधी युकेका पूर्व अध्यक्ष कमल गुरुङसँग मुखातिब हुन चाहन्छु। तपाईँ पूर्व अध्यक्ष, एक कार्यकाल तपाईँले अध्यक्ष चलाइसकेका मान्छे, अहिले गैर आवासीय नेपाली सङ्घको ग्लोबल कन्फरेन्समा पनि आउनुभएको छ। अब त्यो एनआरएनतिरको म कुरा पछि सोधौँला। अहिले तपाईँले तमुधी युकेको वर्तमान टिमले गरिरहेको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
नयाँ टिम उहाँ मेरो छेउमा बस्नुभएको रामचन्द्र सूर्य, उहाँले एउटा राम्रो गरेर चाहिँ नि सबै टिमलाई चाहिँ नि फेरि नयाँ सुरुवात गर्नुभएको छ। र तपाईँले सुन्नुभयो जुन चाहिँ अहिले नेपालमा यो भूकम्पको प्रब्लमहरू भइरहेको बेलामा उहाँले अब 1 करोडभन्दा बढी 1.5 करोड त्यत्रो राग उठाउनेमा सफलमा भएकोमा उहाँहरूको टिम एकदमै राम्रो छ। र मैले जहाँसम्म देखेको छु आउने टिमले चाहिँ नि पहिलाको भन्दा अझै अगाडि राम्रो चाहिँ इँटा थप्ने कामहरू गर्छ जस्तो मलाई चाहिँ त्यो चाहिँ उहाँले प्रुभ पनि गरिसकेको छ अलरेडी। गर्दाखेरि मलाई विश्वास छ भन्नु पऱ्यो।
तपाईँले दिनुपर्ने सुझावहरू केही छन्? सबैले सुन्ने गरी अनि उहाँले पनि सुन्ने बुझ्ने गरी।
मेरो सुझाव त अब त्यही हेर्नुहोस्, अब जति जति
बेला बखतको मिटिङमा त तपाईँ गइरहनुहुन्छ, फेरि पनि यो सार्वजनिक रूपमा सबैतिर आउने गरी तपाईँले दिनुपर्ने सुझाव केही छ?
म सधैँभरि म तमुधी युकेको साथीहरूसँग भइरहने छ र मैले सकेको र समयअनुसार कस्तो सुझावहरू चाहिँ नि म राम्रो सहयोग हुन्छ त्यही अनुसार समयअनुसार म अफकोर्स म सधैँ उहाँहरूकै साथमा रहनेछु।
उहाँहरूलाई कस्तो सहयोग चाहिन्छ भन्ने
गर्दाखेरि मेरो सुझाव मात्रै नभएर सधैँ मेरो सपोर्ट चाहिँ भइरहेको छ, सहकार्य चाहिँ भइरहेको छ भनौँ।
सहकार्य पनि हुन्छ होइन? पूर्व अध्यक्षलाई त्यो संस्थाको मिटिङमा बोलाउने गरिन्छ अथवा गरिँदैन कार्य समितिको मिटिङमा?
उहाँहरू बोलाउनुहुन्छ, ज्यू, हामीहरू सधैँ निरन्तर भइरहनुपर्छ भन्नु पऱ्यो।
म अब मुछेत्रजीतिर जान चाहेँ। तपाईँले बेलायतमा एनआरएनको यसभन्दा अगाडिको एनआरएन युकेको चुनावमा पनि धुमधामका साथ विजय हासिल गर्नुभयो होइन? हामीले यो मिडियामा भन्दा पनि यो सामाजिक सञ्जालबाट चाहिँ धेरै थाहा पायौँ।
हजुर,
एउटा व्यावसायिक मान्छे होइन, व्यावसायिक मान्छेको त अलि बढी ध्यान नाफा र फाइदा भन्छ नि, अनि लगानी यस्तो यस्तो मात्रै हुन्छ नि। एउटा व्यावसायिक मान्छे विशुद्ध अब सामाजिक संस्थामा लाएर अहोरात्र खटेर हिँड्नु पर्दा व्यवसायतिरको एउटा छुट्टै खालको स्वाद, यतातिरको छुट्टै खालको स्वाद, कस्तो स्वादको अनुभूति गरिरहनु भएको छ तपाईँले?
यो अब सामाजिक सेवाको कुरो हो। यो जुन चाहिँ अब गैर आवासीय नेपाली सङ्घ अब बेलायत होइन गर्दाखेरि अब सेवा नै धर्म हो भन्ने कुराहरू हामी सुन्नमा आउँछ होइन, त्यसलाई बुझ्न नि पर्यो अनि गर्न नि पर्यो। त्यही विचारले अब पहिला अब सामाजिक सेवाहरू पनि गर्दै आएँ मैले तमुदी सहारा युकेतिर होइन। अनि यो अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेको पनि अब गर्ने इच्छा लाग्यो मलाई। अनि त्यही भएर अब आफ्नो काम अथवा व्यापार व्यवसाय त छँदैछ, हुँदामा पनि अब समाजलाई पनि केही गरौँ भन्ने विचार आएको हुनाले अहिले म चाहिँ यतातिर लागेको एनआरएनतिर।
गैर आवासीय नेपालीहरूले राखेको, नेपाल सरकारसँग राखेको मुख्य माग भनेको नागरिकता थियो होइन?
हो,
त्यो नागरिकताको माग पुरा भएको छ तपाईँहरूको अहिले?
अहिले किसिमले यो पुरा भएको अवस्था छ यसको। के भन्छ,
तपाईँले जस्तो चाहनुभएको थियो त्यही ढङ्गले पुरा भएको अवस्था छ?
झन्डै अब त्यस्तै त भएको छैन। हामीले खोजेको चाहिँ अब एकताल एकपटकको नेपाली सधैँको लागि नेपाली भने जस्तै गरेर त्यो नेपालीले अब विभिन्न कारणले जुनै पनि देशमा गएर बसोबास गरे पनि त्यो त नेपाली नै हो। आखिरीमा कुनै पनि देशको नागरिकता लियो भन्दैमा हामीलाई नेपालको माया नभएको होइन, हामीलाई नेपालको माया छ, हामी चाहिँ नेपाली हौँ। गर्दाखेरि एकपटकको नेपाली नेपाली नै हुनुपर्छ अनि यो हामीले एकपटक पाएको नागरिकता यसको चाहिँ सधैँ निरन्तरता हुनुपर्छ भन्ने कुरा हाम्रो माग थियो। अनि त्यसमा अहिले सरकारले हामीलाई चाहिँ गैर आवश्यक नागरिक दिइराखेको छ। यो चाहिँ कस्तो छ भने तपाईँको अब राजनीतिक अधिकार बिना सबै अधिकारहरू भएको गैर आवश्यक नागरिक चाहिँ हामीले पाएका छौँ, जुन चाहिँ एउटा ठुलो उपलब्धि हो। अनि
टुरिस्ट भिसा लगाएर आउनु पर्ने भएन होइन त स्वदेशमा अब?
पर्दैन, यसमा पर्दैन।
रामचन्द्रजी के भन्नुहुन्छ यो बारेमा?
यो बारेमा जहाँसम्म लाग्छ त्यो पाउनु नै ठुलो कुरा हो। किन भन्दा अब राजनीति नै गर्ने हो भने त स्वदेशमै बस्नु पर्यो।
स्वदेशमै बस्नु पर्यो नि, विदेश किन जाने होइन?
हजुर, गर्दाखेरि जहाँसम्म लाग्छ दिन पर्ने अधिकार पनि त्यति नै हो जस्तो लाग्छ मेरो आफ्नो विचारमा। राजनीति नै गर्ने हो भने अब एउटा सभासद बन्ने, एउटा चाहिँ मन्त्री बन्ने अथवा प्रधानमन्त्री बन्ने सोचाइ छ भने स्वदेशमै बसेर चाहिँ जनताको घर दैलोमै पुगेर सेवा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हजुर,
कमलजीले कसरी लिइरहनु भएको छ यो अब राजनीतिक अधिकार बिनाको सामाजिक आर्थिक अधिकार सहितको गैर आवासीय नागरिकता नेपालको संविधान 2072 ले प्रदत्त गरेको छ, व्यवस्था गरेको छ, ठिक छ नि होइन? यो
हुन त अब पहिलाको भइराखेको भन्दा त अहिले धेरै नै राम्रो भन्नुपर्छ हामीले, किनभने नेपाल सरकारले अहिले आफ्नो संसारको जुन ठाउँमा बसे पनि आफ्नो नेपाली जुन चाहिँ भावना, आफ्नो नेपालीपना सबै नेपालीमा भइराखेको छ,
कमसेकम पहिचान दिएको छ कि नेपाल सरकारले होइन?
दिएको छ एक्ज्याक्टली। तर म आफ्नो पर्सनल व्यक्तिगत भन्नुपर्दाखेरि संसारमा जहाँ बसे पनि आफ्नो नेपालप्रति सबैको भावना छ भने अहिले हाम्रो पहिला जेनेरेसन हो विदेशमा अहिले बसोबास गरेर आएको, गर्दाखेरि पहिलो जेनेरेसनलाई राजनीति यदि कसैले गर्न चाहन्छ र नेपाललाई राम्रो गर्न चाहन्छ भने त्यसमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यो सहुलियत दिए पनि सायद जस्तो गान्धीले पनि बाहिरैबाट पछि आएर चाहिँ आफ्नो देश बनायो, नेल्सन मान्डेलाले पनि बाहिरको एजुकेसन लिएर नि पछि आएर आफ्नै देशलाई चाहिँ एउटा भावना तरिकाले बनायो अफ्रिकालाई भने नेपाललाई पनि यो पहिलो जेनेरेसनलाई हो। पछि पछिको जेनेरेसनले विदेशमै जन्मेको बच्चाहरूलाई हो भने सायद त्यो बेलामा फेरि कन्स्टिट्युसनलाई रिकन्सिडर गर्ने त्यतिखेर गरे हुन्थ्यो होला। तर अहिलेको जेनेरेसनलाई चाहिँ यसरी वञ्चित गर्नु सायद त्यति राम्रो त मेरो पर्सनल व्यक्तिगत विचारमा होइन होला जस्तो लाग्छ। तर पनि यो पाएको यसमा पनि हामी एउटा भइरहेको नेपाली, एकतालको नेपाली सधैँको नेपाली जुन चाहिँ यो गरेको छ यसमा चाहिँ हामी खुसी नै भन्नुपर्छ, हामीले मान्नुपर्छ।
विदेशमा रहेर धेरै आर्थिक आय आम्दानी गर्ने मान्छेहरूलाई नेपालमा राजनीतिक अधिकार दिँदा धेरै कोणबाट धेरै थरीका क्रिया प्रतिक्रियाहरू आए होइन? आय स्तर ठुलो भएपछि धेरै तहसम्मको पहुँच हुन्छ, धेरै तहसम्मको गठजोड हुन्छ होइन? त्यसरी दिँदा राष्ट्रियतामा धक्का पर्ला भन्ने तर्कहरू आएको थियो।
अनि त्यस तपाईँ भन्नुहुन्छ नि बिपी विश्वेश्वर प्रसाद कोइराला उहाँ इन्डियामा जन्मनु भएको, उहाँ इन्डियामै जन्मेको भए पनि उहाँ नेपाली हो, तर उसको भावना नेपाली थियो। उहाँले नै अब पुरा राणा शासनलाई चाहिँ खत्तम पार्नुभयो।
उहाँ राजनीति गर्न नेपालै आउनुभयो। हो हो,
गर्दाखेरि हिस्ट्री नै हेर्ने हो भने पनि तर नेपालीमा आफ्नो भित्रको भावना चाहे हामी विदेशमै जन्मे पनि नेपाली नै हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ नि एउटा आउने जेनेरेसनले सायद म क्लियरली बुझ्छ होला।
मतलब अब तपाईँहरू युके नबसेर नेपालमै बसेर राजनीति गर्छु भनेर तपाईँहरू आउनुभयो भने पाउनु पर्छ भन्ने माग हो तपाईँको?
यो राजनीति भन्ने कुरा एउटा रगतमा हुनुपर्छ। हेर्नुहोस्, त्यो चाहना भएको व्यक्तिलाई चाहिँ नि दिएकोमा देशलाई राम्रो नै गर्छ होला। अहिलेको जुन ग्लोबलाइजेसन ठाउँमा हामी बेलायतमा बस्छौँ, युकेको पुरा चाहिँ तपाईँको ब्याङ्कको गभर्नर पनि क्यानाडाको मान्छे, उहाँ जन्मेको क्यानाडाको बासिन्दा छ। यस्तो खालको संसार परिवर्तन भएको युगमा अब हामी नेपालीलाई कति उहाँ आफ्नो नेपालप्रति माया भएको नेपालीले राजनीति वञ्चित भनेको चाहिँ त्यति राम्रो त होइन मेरो पर्सनल व्यक्तिगत विचारमा। यदि उहाँहरूमा राजनीति भावना छ भने, जसको ब्लडमा छ त्यो मान्छेलाई अफकोर्स आएर चाहिँ आफ्नो देश बनाउँछ भने उसलाई चाहिँ चिन्नु पऱ्यो जनताले, तर चिन्छ पनि अहिलेको जमाना जनताले, तर दिएकोमा राम्रो हो। तर पनि हामी त्यसमा कुनै आर्गुमेन्ट छैन। जुन अहिले यो परिवर्तन आएको छ त्यसमा नै हामी एकदम खुसी छु भन्नु पऱ्यो।
सुन्न सुगन्ध हुन्थ्यो भन्ने कुरो तपाईँको। मुछित्रजीलाई म सोध्न चाहेँ कि यो तपाईँहरू जो अहिले बेलायतमा बसेर आफ्नो पेसा व्यवसायमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहनु भएको छ नि, तपाईँहरूले बेलायतलाई छाडेर नेपालमै आएर राजनीति गर्न तपाईँले चाहनुभयो भने तपाईँहरूलाई त्यस्तो राजनीति गर्ने अधिकार नेपाल सरकारले दिनुपर्छ भन्ने मान्यता हो कि के हो तपाईँको?
अहिलेलाई उहाँहरू दुईजनाले भनेको कुरामा के छ भने गैर
बेलायतमै बसेर नेपाली राजनीति गर्न अधिकार पाउनुपर्छ भन्ने कुरो त त्यति जायज भन्ने होला, तर बेलायत छोडेर नेपालमै म फर्केर फेरि नेपाली राजनीति गर्छु भन्यो भने पाउनुपर्छ भन्ने सवाल हो कि के हो तपाईँ?
सबभन्दा पहिला यो एनआरएनको माग जुन चाहिँ अब एकपटक पाएको नागरिकता सधैँ निरन्तर पाउनुपर्छ, यसले यो फेरि यस बिचमा गएर खोसिनुहुन्न भन्ने कुरा छ। अनि अहिले जुन कुरा पाइरहेको छ त्यसलाई हामी हार्दिक स्वागत गर्छौँ होइन। तर हाम्रो माग चाहिँ के छ, निरन्तर छ, यसको फुल अधिकार सहितको नागरिकता हुनुपर्छ भन्ने कुरा चाहिँ निरन्तर छ होइन। अहिले सरकारले यो जुन दिइरहेको छ त्यसलाई हामी ग्रहण गर्छौँ होइन। र हाम्रो पहल चाहिँ फेरि यसको लागि चाहिँ जारी नै रहन्छ,
पूर्ण अधिकार सहितको नागरिकताको
नागरिकता हुनुपर्यो भन्ने हाम्रो जुन अब एनआरएनको जुन पहल हुन्छ यो चाहिँ निरन्तर हुनेछ।
अहिले यो काठमाडौँमा सम्पन्न भयो यो गैर आवासीय नेपाली सङ्घको यो महाधिवेशन हैन, यसले तय गरेको एजेन्डाहरूको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर। अब यसको त के छ भने तपाईँको अब एजेन्डाहरू के छ भने विभिन्न अब गएका 2 वर्षमा गरेका कुराहरूको यसको अब के अरे रिपोर्टिङहरू हुन्छ होइन। अनि त्यसको बारेमा अब सेसनहरू राखेर त्यसको छलफलहरू हुन्छ होइन। विभिन्न वक्ताहरू आउनुहुन्छ यसमा। अब त्यसको धेरै किसिमको छ तपाईँको अब विशेष गरेर के आयो भने योजना बनाउने कुरा पनि हुन्छ, तर विशेष गरेर गएका कामहरूलाई अब यसमा हामीले छलफल गर्ने, कसरी गरिए, को कोले इन्भल्भ भए भन्ने कुराहरू हुन्छ।
योजना बनाउने कुरा पनि होला हैन,
जस्तै धेरै कुराहरू अब परोपकारी कुराहरू आए, अहिले देशमा अब विनाशकारी भूकम्पहरू गयो, त्यसमा अब एनआरएनले गरेको कामहरूको बारेमाहरू आयो होइन। अनि त्यसपछि आएर अरू के भन्छ अब महिलाहरूको बारेमा आउँछ, त्यसपछि आएर हरेक क्षेत्र क्षेत्रको बारेमा आउँछ, युरोप क्षेत्रको बारेमा आउँछ, अनि अमेरिकाको बारेमा आउँछ, गल्फ कन्ट्रिजको बारेमा आउँछ, त्यहाँको हाम्रो एनआरएनहरूको समस्याहरू के छ अनि कसरी हामीले उहाँहरूको समस्यालाई हामीले चाहिँ के अरे हल गर्न सकिन्छ हो, त्यस्तो बारेमा सेसन राखेर हामीले छलफलहरू गरिन्छ। अनि त्यो चाहिँ अहिले हामी यो अन्तर्वार्ता दिने क्रममा पनि उहाँ अहिले हाम्रो के अरे यसको सेसनहरू गइरहेको अवस्था छ अहिलेलाई।
चलिरहेको अवस्था छ। ए ठिक छ। अब म रामचन्द्रजीलाई सोध्न चाहेँ, तमुधीको अध्यक्ष अहिले चलाइरहनु भएको छ हैन, तमुधी युकेको अध्यक्ष, बेलायतमा बसोबास गर्ने तमुहरूको एउटा साझा र वैधानिक संस्था हैन,
हजुर हजुर
सबै तमुहरूलाई मिलाएर एकताबद्ध भएर अगाडि लैजानुपर्ने अनि बेलायतको व्यस्त जीवन हैन कसरी कसरी मिलाइरहनु भएको छ?
हजुर।
तपाईँले धेरै ठाउँबाट तपाईँले सहयोग पाएर तपाईँ सफल हुनुभएको हो कि अथवा तपाईँले नै केही योजनाका साथ केही काम गरेर तपाईँ अगाडि सजिलोसँग अगाडि बढिरहन पाउनु भएको हो कि कसो गरिरहनु भएको छ? अलिकति सुनाइदिनुहोस् न तपाईँको यो साङ्गठनिक व्यस्तता।
त्यसमा त मेरो आफ्नो छुट्टै योजना त छँदैछ के अरे, प्लस त्यसपछि सम्पूर्ण तमुधी युकेको आजीवन सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, सम्पूर्ण तमुहरूले एकदमै जुनसुकै कार्यक्रम हुने बेलामा पनि एकदमै पूर्ण सहयोग गर्नुहुन्छ। त्यसैले त्यही कारणले गर्दाखेरि जुनसुकै कार्यक्रमहरू पनि सफल हुन्छ र चाहिँ सफल भएपछि त्यसै नै माथि चाहिँ हजुर स्वाभाविकै हो।
क्रेडिट आउने त स्वाभाविकै हो।
हजुर,
यो एउटा व्यस्त तालिकामा काम गरिरहेको मान्छे अनि त्यो टाइम छुट्याएर अनि फेरि सामाजिक सङ्घ संस्थातिर लाग्दा कतिको सजिलो भएको छ?
त्यो त गाह्रो त गाह्रो नै हुन्छ, आफ्नो काम पनि गर्नै पऱ्यो।
पर्यो।
सामाजिक संस्थामा जस्तै म तमुधी युकेमा छु, प्लस हाम्रो सहारा युके भन्ने छ, त्यहाँ पनि छ। त्यस्तै गरेर अरू सङ्घ संस्थाहरूमा पनि अब हामी आफूले पनि बोलाउँछौँ अरू सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई र हामीले पनि उहाँहरूलाई बोलाउँछौँ। गर्दाखेरि एकदमै विकेन्डमा सटरडे सन्डे चाहिँ कहिलेकाहीँ त दुई तिनवटा तिन चारवटा प्रोग्रामहरू पनि हुन्छ, त्यो भ्याउनु नै पर्छ।
हो,
फेरि पुगेन भने आफू नगइकन उपाध्यक्षज्यूहरूलाई पठायो भने ओ अध्यक्ष चाहिँ आउनु भएन भनेर त्यस्तो किसिमको फिडब्याकहरू आउँछ। हजुर, गर्दाखेरि धेरै नै साह्रो छ। हजुर,
जसो तसो मिलाइरहनु भएको छ।
मिलाइराखेको छु। हजुर,
म कमल गुरुङतिर जान चाहेँ। आय स्तर एउटा मैले ग्रास लेभलबाट आएको प्रश्न गर्न चाहेँ। एउटा आय स्तर बढिसकेपछि सबै कुराको व्यवस्थापन सहज हुन्छ अनि त्यसपछि उसले अलिकति आफ्नो प्रोफाइल डेभलप गर्ने खालको एक्टिभिटीमा ऊ अगाडि बढ्छ हैन। त्यस्तै एनआरएनमा आबद्ध गैर आवासीय नेपालीहरू पनि त्यस्तै हुन्।
उनीहरूको नेपाली दाँजोमा आय स्तर राम्रो छ, त्यसो भएको हुनाले उनीहरूले आफ्नो प्रोफाइल डेभलपमेन्टमा लागिरहेका छन् भन्ने एउटा हामी सुन्न पाउँछौँ। तपाईँको भनाइ के हो, तपाईँको प्रतिक्रिया के हो यसबारेमा?
होइन, यसमा तपाईँको भनाइअनुसार अब उहाँहरूले आफ्नो प्लेटफर्म बनाउने कुराहरू त्यो मात्रै नभएर यो एउटा अहिलेको यो ग्लोबलाइजेसन जुन नेपालीहरूको मुभमेन्ट भइराखेको छ, अहिले संसारमा अहिले 72वटा देशमा अहिले नागरिक के अरे नेपाली एनआरएनहरू अहिले चाहिँ यहाँ चाहिँ एकै ठाउँमा जम्मा भएको छ। गर्दाखेरि यो अहिलेको ग्लोबल भिलेजमा भइरहेको जुन के के ठाउँमा के के भइरहेछ भन्ने कुरा सबै ठाउँको सिप र ज्ञानहरूलाई चाहिँ नि यो ल्याएर सेयर गर्ने एउटा राम्रो ठाउँ भएको छ। हेर्नुहोस्, गर्दाखेरि यसले अझै अहिलेको हाम्रो जेनेरेसनभन्दा पनि जुन
व्यक्तिले आफ्नो प्रोफाइल डेभलप गर्न मात्रै यो केन्द्रीकृत होइन, तपाईँको
होइन यो चाहिँ एकदम ओल्ड फेसन हो, पहिला पहिला सायद गरे होला, तर अहिलेको नेपालीहरूले के हो राइट, अब हुनुपर्ने के हो भन्ने कुरा एउटा एकदमै अथेन्टिकल अहिले एकदम प्र्याक्टिकलमा उनीहरू चाहन्छ। यो फेक सोचहरू गरेको त्यो एउटा भाषण मात्रै गरेर नेता बन्ने त्यो जमाना अब छैन। हेर्नुहोस्, शेष घलेले चाहिँ नि जुन चाहिँ एउटा उदाहरणको सब गरेछ उहाँले ठाउँ ठाउँमा गएर 9वटा जिल्लामा चाहिँ नि अहिले 1000वटा घरहरू गर्छु भन्ने एउटा प्रतिबद्धता गर्नुभयो। यो सबै एक्सन भइराखेको छ। अहिलेको नेपाली होस् चाहे ग्लोबल भिलेजमा जोसुकैले पनि प्र्याक्टिकलमा चाहिँ गरेको त्यो चाहन्छ र जुन चाहिँ यो एउटा प्लेटफर्म बनाएको त्यो भन्ने अब सायद त्यो ओल्ड फेसन हो, त्यसरी गर्छ भने त्यस्तो मान्छेलाई अहिलेको जनताले बाहिर निकालिहाल्छ, त्यसलाई तिरस्कार गरिहाल्छ।
तुरन्तै तिरस्कार गरिहाल्यो।
मलाई जहाँसम्म लाग्छ नेपाल राजनीतिमा नि यो परिवर्तन हुँदै आइराखेको छ। यो भाषण गरेर नेता बन्नेहरूलाई यसलाई जनताले छिट्टै बाहिर फालेर काम गर्ने मान्छेलाई, जस्तो एउटा उदाहरणको लागि हाम्रो एनआरएन यो एउटा ग्लोबल आइसिसीको अध्यक्ष शेष घले एउटा उदाहरणको लागि उहाँ एउटा राइजमा आउनु भएको छ। त्यो पनि एउटा पुरा नेपालकै एउटा राजनीतिज्ञहरूलाई पनि एउटा उदाहरण जस्तो एउटा त्यो भइराखेको छ। यसलाई चाहिँ प्लेटफर्म चाहिँ भनेर चाहिँ म चाहिँ भन्दिनँ अहिलेको।
म मुर्शिदाजीतिर जान चाहेँ। खास गरी नेपालको अहिलेको जल्दो बल्दो समस्या भनेको केही समय अगाडिको भूकम्प हो।
हजुर
भूकम्पले देश तहस नहस, मतलब भौतिक संरचनाहरू तहस नहस भएका छन्, ध्वस्त भएका छन्, होइन, धेरैको बिचल्ली छ।
हजुर,
अब यो दसैँ तिहारको समय पनि छ, कतिपय परिवारले त दसैँ तिहार मनाउन पनि सकिरहेका छैनन्। यो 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 अहिलेको यो चाड मनाउने तत्कालिक कुरा अनि यो घर बनाउने अलि दीर्घकालिक कुरा, यसपटकको एनआरएनको यो महाधिवेशनले यसबारेमा केही बोल्यो, छोयो छोएन, के गर्यो?
अवश्य पनि छोयो यो बारेमा। अब पुनर्निर्माणको कुरामा चाहिँ अब 1000वटा घर बनाइदिने जुन एनआरएनले
अनि यो कुरो चलेको चलै छ, काम सुरु भएको हामीले अलि थाहा पाइरहेका छैनौँ।
हो। तपाईँको के छ भने यसमा अब सरकारसँग एमओयु हुनु पर्यो नि, एमओयु चाहिँ हुनलाई ढिलाइ भयो, बल्ल मात्र सुन्नमा आएछ एमओयु भएको छ भन्ने ढिला भयो।
सरकारसँग सम्झौता हुन नै ढिला भयो।
हामीले त गर्न रेडी छौँ नि हामी, होइन? अब सरकारले हामीलाई अनुमति दिनु पर्यो, सरकारसँग एमओयु हुनु पर्यो, त्यही कुरामा ढिलाइ भएको हुनाले यसमा ढिलाइ भएको हो। यसको लागि फन्ड पनि सब रेडी भइसकेको छ, हामी काम गर्न रेडी छौँ। अब दसैँ
गैर आवासीय नेपाली सङ्घको तर्फबाट सबै कुरा रेडी छ,
सबै कुरा रेडी छ।
सरकारसँग सम्झौता हुनु पर्यो।
सबभन्दा ठुलो भनेको मन हो, हामी गर्छौँ भनेर पहिलेदेखि भनेका छौँ। सरकारको अनुमति चाहियो, त्यसले मात्रै ढिलाइ गर्यो। अनि धनको कुरा हो, पैसा पनि हामी सबैले जम्मा गरिसकेका छौँ त्यसको लागि।
सरकारसँगको सम्झौता किन ढिला भएको छ, तपाईँले केही बुझ्नु भएको छ?
अब सरकार पनि अब तपाईँलाई थाहा छ, हाम्रो सरकार धेरै बिजी नै छ, उहाँहरूको आफ्नै
आफ्नै व्यस्तताहरू छ।
दुना सोझाउनको लागि भनौँ अथवा के भनौँ, अब त्यो कारणले गर्दाखेरि हुनसक्छ, होइन? त्यही माथि फेरि अब विभिन्न कारणहरू आउँछन्। अहिले फेरि अब बोर्डरतिर तनावको कुराहरू छ, होइन? त्यस्तो कुराले गर्दाखेरि पनि अब ढिला भएको हुनसक्छ, होइन? जहाँसम्म लाग्छ अहिले सरकार र एनआरएनको बिचमा राम्रो सम्बन्ध छ। सरकारले एनआरएनले चाहिँ सच्चा साझेदारी, विकास निर्माणको लागि सच्चा साझेदारी भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। हामी सरकारसँग साझेदार हुन माग्छौँ देश निर्माणको लागि र अहिलेको यो भूकम्पले जति क्षति पुर्यायो त्यसको पुनर्निर्माणको लागि, होइन? गर्दाखेरि हामीले जुन एनआरएनले जुन अब वैदेशिक लगानी भित्राएर एनआरएनले भित्राएर यहाँ रोजगारी सिर्जना गर्छौँ हामी भनेर विगतका वर्षहरूमा कुरा आउँथ्यो मिडियामा, यो एनआरएनले आएर 5 स्टार होटेलमा मिटिङ मात्रै गर्छ, गर्ने केही पनि होइन भन्ने कुराहरू हुन्थ्यो। खोइ कहाँ छ यिनीहरूले गरेको लगानी भन्ने हुन्थ्यो। तर हिजोको सुनाइमा गर्दाखेरि एनआरएनले थुप्रै लगानीहरू गरिसकेको छ, तर त्यो लगानीले यति गरेछ भनेर कसैको के अरे ले त्यसलाई चाहिँ सुनवाई भएको पनि छैन, कसैले आफूले फिलिङ्स गरेको पनि छैन। तर यति छिटो गरे कि जब देशमा अब यस्तो किसिमको विनाशकारी भूकम्पले आफ्नो मातृभूमिमा त्यस्तो भयो अनि एनआरएनले गरेको कामप्रति अहिलेको सम्बन्ध, अहिलेको एनआरएन र देशप्रतिको सम्बन्ध अहिले एकदमै राम्रो हुन आएको छ होइन। ताकि जुन काम गरेर देखाए त्यसले गर्दाखेरि र अझै गर्नुपर्ने कामहरूमा पनि एनआरए तत्पर छ।
सरकारले त के भनेको छ भने कुनै सहयोग प्रदान गर्न पर्यो भने, कुनै केही गर्न पर्यो भने सरकारी बाटोमा हुँदै प्रधानमन्त्री राहत कोष मार्फत त्यसरी आऊ भनिरहेको थियो। अब एनआरएनले आफैले पनि गरिदिन चासो देखायो। यो सरकारको एकदम लामो फर्मालिटी सँग सहमत हुन नसकेर हैन, अनि यो ढिला सुस्तीको कुराले सँग सहमत हुन नसकेर एनआरएन आफै पुनर्निर्माणको लागि कसिन्छु भन्ने कुरा हो।
यसमा के हो भने सरकार थ्रु गयो भने सायद ढिलाइ हुन सक्ला भनेर एनआरएनले आफ्नो जति पनि अब जस्तै अब एनसिसीहरूबाट उठेको पैसाहरू अब एनआरएनएमा जम्मा गरेर डाइरेक्टली सरकारसँग नेगोसिएट गरेर यो चाहिँ अब के अरे प्रभावित क्षेत्रमा यसले छिटोभन्दा छिटो यसले अब उद्धारहरू गर्न सक्छ, त्यसपछिको अब निर्माणको पुनर्निर्माणको कामहरू गर्न सक्छ भनेर त्यो गर्नको लागि सरकारसँग विशेष किसिमले अनुमति लिएर एनआरएनले छुट्टै तरिकाले डाइरेक्टली मद्दत पुर्याउन पाउने गरिएको हो होइन, ताकि अब अरू कारणले होइन तर सरकार थ्रु गएर गर्दाखेरि यो ढिलाइ हुन सक्ने कारणले गर्दा हो।
जनताले छिटो सेवा पाओस् भन्ने भावना हो।
हजुर, त्यही कारणले गर्दाखेरि हो।
एकदम लामो प्रक्रिया, झन्झटिलो प्रक्रियाका कारण एनआरएनलाई नेपालमा सहयोगी भूमिका निर्वाह गर्न अप्ठ्यारो भएको केही हो, त्यस्तो केही छ तपाईँले आजको यो बसाइमा भन्नुपर्दा?
अब नेपालको ब्युरोक्रेसी त अब अलिकति छनलाई बाहिरको देशहरूभन्दा त अब भिन्नै छ यहाँ होइन। बाहिरको देशमा तपाईँको सबै कुरो अनलाइन एप्लिकेसन हुन्छ भने हाम्रोमा त सबै कुरा प्रत्यक्ष गर्नुपर्छ। अनि अब एउटै अफिसमा गए पनि अब 3-4वटा कोठामा पुग्नुपर्छ। त्यस्तै गरेर ब्युरोक्रेसी त्यो टाइपको भएको हुनाले अब हामीले सोचेअनुसार त्यति सरल त छैन। विगतको लागि लगानीको कुराहरू गर्दाखेरि पनि अब त्यति सजिलो भएको थिएन होइन, तर भइरहेको चाहिँ छ, भएको चाहिँ छ। तर अब आशा छ अब आउनु दिनमा सबै कुराहरू अलिक सरल भइदियो भने हामीले आँटेको कुराहरू पनि हामीले छिटो गरिहाल्थ्यौँ, ताकि हामी पर्खेर बस्नु नपर्ने थियो। आशा छ अब राम्रो हुन्छ होला।
सकारात्मक आशा गरौँ।
हजुर, सकारात्मक आशा।
हुन्छ, यो कार्यक्रम आदिवासी जनजाति आवाजको यो मञ्चमा यहाँहरू तिनैजना हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो। यसका लागि तपाईँ एनआरएन युकेको अध्यक्ष मुक्षेत्र गुरुङ, तपाईँ तमुदी युकेको अध्यक्ष रामचन्द्र गुरुङ र तपाईँ तमुदी युकेको पूर्व अध्यक्ष कमल गुरुङ, तपाईँहरू तिनैजनालाई यो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हजुर, अन्तमा हजुर लगायत तपाईँको सम्पूर्ण टिमलाई पनि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट
Thank you.
हजुर
र सिङ्गो एनआरएन युके प्लस तमुदी युकेको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी एनआरएन युकेका अध्यक्ष मुक्षेत्र गुरुङ र तमुदी युकेका अध्यक्ष रामचन्द्र गुरुङ र त्यस्तै तमुदी युकेकै पूर्व अध्यक्ष कमल गुरुङ, तिनजना अतिथिका साथमा आज थियौँ हामी। हाम्रो आजको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।